गृहमन्त्री सुदन गुरुजीलाई विशेष गरेर धन्यवाद दिन्छु, किनभने उहाँ कसैले पनि जानकारी नदिएर जति पनि सिमानाहरू छ मधेसको चाहे पहाडको जति पनि सिमाना छ, उहाँ स्वयं आफै गएर जनतासँग प्रत्यक्ष छलफल गर्नुभयो, गुनासो सुन्नुभयो र सबै त्यहाँ मूल्याङ्कन गरेर अनि पछि हामीलाई सोसियल मिडियाबाट थाहा भयो कि सुदन गुरुजी आफै छड्के आएर सबै जहाँ जहाँबाट भन्सार चुहाव थियो, जहाँबाट सीमाबाट लागु औषधिको ओसार पसार थियो, भ्रष्टाचारी बढी थियो, त्यो सबै अहिले एकदम सफा टाइट गर्नुभएछ एकदम। यसले जनताहरू पनि एकदम अलिकति राहत महसुस भइरहेछ, किनकि खुला सिमाना भएको कारणले गर्दा अलिकति हामीलाई उताबाट डर पनि कहिलेकाहीँ रातिमा भइरहन्छ, मान्छेहरू पनि डराउँछ कि कुनै घटना नहोस्। त्यो कारणले गर्दा अहिले गृह मन्त्रालयले जुन काम अहिले गरेछ त्यसको लागि तारिफ लागेको छ। म सुदन गुरुलाई आफ्नो दिलबाट धन्यवाद दिन चाहन्छु, एकदम उहाँ राम्रो काम गर्नु भइरहेछ,
नेतृत्व राम्रोसँग गरिरहनु भएको छ सुदन गुरुङले।
एकदम एकदम हरेक नेतृत्व राम्रो गर्नुभएछ।
तर इस्टर्न हो, इस्टर्न हो भनिरहेका छन् नि।
होइन, यो स्टन्टबाजी होइन। पहिले के छ कि उहाँ जो मान्छे दुःख गरेर आउँछ नि, त्यो मान्छे समाजबाट जुन घुइँले मेरेर अगाडि बढ्छ नि, त्यो सबै कुरा बुझिरहन्छ। सुदन गुरुङजी एउटा पहिला सोसल वर्कर हुनुहुन्थ्यो र उहाँ समाजबाट उठेको मान्छे हुनुहुन्छ, उहाँ हरेक कुरा बुझ्नु भइरहेछ। उहाँ अलिकको दिल अलिक के छ कि इमोसनल टाइपको छ, उहाँ चाँडै मतलब इमोसनल भइहाल्नुहुन्छ र उहाँ चाहनु हुँदैन कि मेरो तर्फबाट कुनै पनि नागरिकलाई, मेरो नेपालमा जति पनि नागरिकलाई, चाहे गरिब चाहे धनी, कसैले पनि केही समस्या न, त्यो कारणले गर्दा उहाँ स्वयं गएर यथार्थ कुरा, आखिरमा फ्याक्टर के हो, सही हो कि गलत न्युज हो, त्यो स्वयं गएर त्यहाँ छानबिन गर्नुहुन्छ र त्यसपछि रिजल्ट उहाँ दिनुहुन्छ। त्यो स्टन्टबाजी होइन। त्यसलाई एउटा भन्नु कि हामीले यस्तो गृहमन्त्री पाएछ जुन जनताको साथ साथ मिलेर चलिरहेछ, हिँडिरहेछ, यस्तो बुझ्नु।